600 वर्ष अगाडि चाहिँ झन्डै 600 वर्ष अगाडि 1436 मा जयस्थिति मल्लले श्रमको आधारमा चाहिँ के गर्यो भन्दाखेरि कामको आधारमा चाहिँ उसले जातको विभाजन गर्यो। त्यो पनि भारतबाट 5जना चाहिँ ब्राह्मणलाई लिएर भट्टहरूलाई लिएर यसरी गर्ने भनेर चाहिँ एउटा जातको विभाजन गर्यो। र त्यति बेला त्यो जातको विभाजन गर्दा पनि कस्तो कडा कानुन बनाइएको छ भन्दा त्यो बेलाको 4000 600 वर्ष अगाडिको 4000 रुपियाँ जरिमाना लगाउने, यदि चाहिँ त्यो काम त्यसलाई जाति विभेद गरेन भने त्यसपछि 9 डाँडा कटाउने जस्ता अनेकौँ चाहिँ तपाईँको चाहिँ कहिले कल्पना गराउन नसक्ने चाहिँ दण्डहरू लागू गरेर यो व्यवस्था लादिएको थियो, हैन। अब त्यसरी धेरै कारणले 600 वर्ष अगाडिको कुरा म अलिक पछाडि म गइनँ। यति कुरा हामीलाई थाहा भयो भनेदेखि अब हामी चाहिँ तपाईँको अहिले संसारमा सबै समाजहरू पहिचानको लागि लडिराखेका छन्। कुरा भन्नुभयो, पहिचानको लागि लडिराखेका छन्। यो पहिचान भन्ने के हो भने यी नेपालमै 2064 को संविधान सभाको चुनाव हुने बित्तिकै सबभन्दा बढी पहिचानवादी भनेर यहाँका जनजातिहरू, किनभने अलिकति चेतनशील भएको कारणले गर्दा जनजातिहरूले धेरै आन्दोलन गरे। हाम्रो चाहिँ पहिचान भनेको थारू हो भनेर पनि थारूहरू आफ्नो पहिचानको लडाइँ लड्यो, मधेसीले हाम्रो पहिचान मधेस हो भनेर आफ्नो पहिचान लड्यो, जनजातिहरूले चाहिँ आफ्नो पहिचानको लड्यो। तर हाम्रो चाहिँ तपाईँको चाहिँ समुदायले समाजले कुनै लडाइँ लड्न सकेन र कुनै आफ्नो चाहिँ एउटा हामी यो हो भनेर भन्न पनि सकेन। किन भन्न सकेन भन्दाखेरि त्यो भन्न सक्ने एउटा चाहिँ सङ्गठन निर्माण भइसकेका थिएन। त्यति बेला हामीले चाहिँ एउटा सङ्गठन बनाएका थियौँ, नेपाल जनविकास पार्टी भनेर। म त्यो पार्टीको सङ्गठन विभाग प्रमुख थिएँ तत्कालीन, र हामीले 42 बुँदे ज्ञापन पत्र लेखेर तत्कालीन चाहिँ प्रधानमन्त्री सुशील कोइरालालाई हामीले बुझाएका थियौँ र त्यसको कपी हामीसँग अहिले पनि सुरक्षित होला। र त्यति बेला चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिवले तपाईँहरूको यति 42वटा मात्र बुँदा लेखिन्छ भनेदेखि नेपालमा अरू केही गर्नै पर्दैन, विधानै लेख्नु पर्दैन कि त्यति राम्रो चाहिँ 42वटा बुँदा हामीले दिएका थियौँ। र हामीले 5चोटि 6चोटि म आफै काठमाडौँ बसेर प्रधानमन्त्रीलाई नै बुझाएर यसबाट तपाईँहरूले यो मुद्दा चाहिँ कार्यान्वयन गर भनेर भन्छौँ भनेर हामी लगातार कोसिस गरियो। संविधान सभाको बेला व्यापक चाहिँ तपाईँको प्रधानमन्त्री एकछिन कार्यक्रममा बस्न पाउने, यताउता दौडिराख्ने, अनि लास्टमा चाहिँ स्वकीय सचिवले ल छोड्नुहोस् बस, मैले चाहिँ प्रधानमन्त्रीलाई बुझाइदिएँ भने यो राम्रो छ, तपाईँहरूले यो छोडेर जानुहोस्, म आफै बुझाइदिन्छु। अब कति चाहिँ अब भेटै हुँदैन। अब त्यति बेला विभिन्न समुदायहरूसँग बैठक छलफल अन्तर्राष्ट्रिय अब होइन देशको मूल कानुन बन्न लागेको छ। अनि हामीले त्यति बेलै भनेका थियौँ कि तपाईँको शिल्पी विश्वकर्मा पहिचान हाम्रो उल्लेखित हुनुपर्छ संविधानमा, किनभने हाम्रो लडाइँ यो लडाइँ भनेको त हामी दलित हुनका लागि होइन नि त। म जन्मिनुभन्दा अगाडि मेरो अधिकार कसरी लेखिदिने? लोकतन्त्रमा यस्तो हुन्छ? लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको त कि मलाई चाहिँ इच्छाएको कार्य मैले गर्न पाउनु त्यो लोकतान्त्रिक व्यवस्था हो। यसको म धेरै व्याख्या गर्दिनँ। त्यो भनेको के हो भने लोकतन्त्र भनेको त मलाई मेरो ढङ्गले बाँच्न पाउने अधिकार हो, म को हो भनेर मैले भन्न पाउने मेरो अधिकार हो भने म जन्मिनुभन्दा अगाडि मलाई दलित बनाउने अधिकार कसले दियो? म जन्मिनुभन्दा अगाडि दलितको अर्थ के हो, परिभाषा के हो, मलाई त्यो दलित बनाउन मिल्छ? मिल्दैन। अनि यदि मैले त्यो कुरा महसुस गर्छु भनेदेखि अब हामीले अन्यलाई पनि त्यो कुरा महसुस गराउनु पर्यो। कसैलाई लाग्ला, मैले अस्ति पनि भने, कसैलाई हिजोको दिनमा राजालाई चाहिँ धेरैले चाहिँ विष्णुको अवतार भनेर ढोगेको थियो, जसलाई राजाले चाहिँ जागिर दिएको थियो, राम्रो राम्रो पोस्टमा राखेको थियो, होइन? तर धेरै बहुसङ्ख्यकलाई त यो राजा घाँडो हो, यसलाई फाल्नुपर्छ भन्ने लागेको थियो र बहुसङ्ख्यकले निर्णय गरेर राजालाई फाल्यो। अहिले पनि यो दलित भन्ने शब्द कसैलाई मन्त्री बनायो होला, यो शब्दले कसैलाई चाहिँ वडा अध्यक्ष बनायो होला, कसैलाई के बनायो होला, उनीहरूले यो शब्द, तिनलाई त यो शब्द पनि विष्णुको अवतार होला, तर हाम्रो लागि त्यो ढाँडो, यो त जहर हो, यो त चाहिँ क्यान्सर हो नि, यस्तो रोग पालेर बस्नु हुँदैन, त्यसैले यो शब्द फाल्नुपर्छ भन्ने लडाइँ हो सबभन्दा पहिला। हाम्रो लडाइँ भनेको यो चाहिँ हाम्रो अभियानले मुख्य चाहिँ आँट गरेको कुरा के हो भने यो दलित शब्द भनेको एउटा झ्यालखाना हो। कुरा बुझ्नुहोस् है, इम्पोर्टेन्ट कुरा म गर्दैछु। दलित शब्द भनेको यो झ्यालखानाको नाम हो। कुरा बुझ्नु, दलित शब्द भनेको झ्यालखानाको नाम हो। त्यो झ्यालखानामा झन्डै झन्डै हामी 80-90 लाख चाहिँ तपाईँको चाहिँ शिल्पी विश्वकर्माहरूलाई तपाईँको नीतिगत रसी र जन्जिरले बाँधेर राखिएको छ। कुरा बुझ्नु, नीतिगत रसी र जन्जिरले बाँधेर राखिएको छ। त्यहाँबाट छुटाउनु हाम्रो दायित्व र कर्तव्य हो। कुरा बुझ्नु, यो किनभने कुनै अपराधी पनि जेल झ्यालखानामा बस्छ भने ऊ स्वतन्त्र भएर बस्छ।
स्वतन्त्र भएर भित्र चाहिँ आफ्नो कार्य गर्छ, काम पनि गर्न पाउँछ, लेख्न पनि पाउँछ, पढ्न पनि पाउँछ र उसले स्वतन्त्र रूपमा म फल्नु व्यक्ति हो भन्न पनि पाउँछ र उसलाई खाने बस्नेको सुविधा पनि सबै दिइन्छ जेलखानामा। भनेपछि हामीलाई नीतिगत चाहिँ तपाईँको एउटा जन्जिर र नीतिगत रस्सीले त्यो झ्यालखानाभित्र त्यो दलित नामको, दलित शब्दको नामको झ्यालखानामा हामीलाई बाँधेर राखिएको छ। कुरा बुझ्नु, त्यो झ्यालखानाबाट हामी कसरी चाहिँ त्यहाँबाट निस्किन सकिन्छ, निकाल्न सकिन्छ भन्ने हेतुले यो सङ्गठन हामीले निर्माण गरे हो। फेरि मैले अर्को कुरा के भने, हामीलाई अनाथ बनाउनु खोजिएको कुरा भन्नु, हामीलाई अनाथ बनाउनु खोजिएको किन हाम्रो पहिचान त हामीले के दिने हो त? हाम्रो दलित पहिचान हो र होइन नि त। हाम्रो पहिचान भनेको त शिल्पी विश्वकर्मै हो। कुरा भन्नु, फेरि होइन भन्ने कुनै आधार छैन, हामीसँग 100% सबै कुरा आधार छ कि हामी शिल्पी विश्वकर्मा हो भन्ने। जुन दिन अहिले शिल्पी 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 भनेर लाग्नु भएको छ, त्यो शिल्पीको ज्ञाता आउनुहोस् न तपाईँहरू, हामी बसौँ छलफल गरौँ। शिल्पी भनेको के हो? शिल्पी भने विश्वकर्मा, सारा वेदशास्त्रमा लेखाएको छ। भनेपछि अब बाउको नाम, मेरो बाजे नराम्रो भयो, मेरो बाउ नराम्रो भयो भनेर मैले बाउको नामलाई छोडिदिने, मेरो बाउको नाम नलिने, मैले बाउको नाम लिने भने त म त अनाथ भइहालेँ। यो राज्यले हामीलाई बनाउनु खोजेकै त्यही हो। कुरा बुझ्नुभयो नि। विश्वकर्मा शब्दलाई यसलाई हामी फाल्यौँ भने मात्र चाहिँ यिनीहरू सदाका लागि अनाथ हुनेछन्। सदाका लागि अनाथ भएपछि त अब यिनले केही गर्न सक्दैनन्। अनाथको त व्यवस्थापन मात्र गर्ने हो कि अनाथले मालिकको परिकल्पना कहिले पनि गर्दैन। कुरा भन्नु, बाबामा नभएको मान्छेले कल्पना गर्छ गर्दैन नि त। उसले जग्गा जमिन किन्ने, उसले बाँच्नेको मात्र कल्पना गर्छ, बाँच्न पाउने आशाको मात्र परिकल्पना गर्छ, खान पाउनेको आशाको परिकल्पना गर्छ, तर राज्य व्यवस्थाको परिकल्पना गर्न सक्दैन। त्यसैले हामीले यो किनभने यो विश्वकर्मा शब्दसँग मलाई मात्र लगाउनु पर्ने जरुरी हो र?